साथीभाइ सबैजनालाई नमस्कार है, मेरो फेसबुकमा रहने साथीभाइहरूलाई। र म के भन्छु भने साथीभाइ, चुनभट्टीको बाटो चाहिँ यति दुःख लाग्दो भइरहेछ आज चाहिँ। ल हेर्नुहोस्, हिजो गाडीको बिचरा यस्तोहरू पनि फुटिरहेछ सिसाहरू होइन। यो हाम्रो सञ्जय भाइको गाडीको एउटा यहाँ छ है हो। र है धन्न मान्छेहरू चाहिँ केही भएन, सुरक्षित साथ मान्छे चाहिँ आराम एकदम हुने हुनुहुन्छ है। र बाटो चाहिँ यस्तो भएको छ चुनभट्टीको चाहिँ, यी पहिरोले होइन, यता पनि पहिरो झरेको छ। अन्त गाडी यहाँनिर थियो तपाईँको, यो छ नि यो बल्ल, यो पाइप भएको जग्गामा चाहिँ गाडी थियो होइन, यत्रो ठेलेर चाहिँ यहाँ ल्याइपुऱ्याएको छ गाडी चाहिँ। र गाडी निकाल्यो, बाटो यस्तो छ पहिरो चाहिँ रातभरि डङ्की डङ पहिरो गएको गएकै गएको गएकै। चुनभट्टी चाहिँ अहिले मान्छे हिँड्नु पनि साह्रो परेको छ है। र यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनुहोस् तपाईँहरूले। यी पहिरो चाहिँ यस्तो भइरहेछ, माथिदेखि झरेको छ पहिरो चाहिँ साथीभाइहरू। गाडी चाहिँ यहाँनिर थियो, यहाँ थियो गाडी चाहिँ होइन। अहिले चाहिँ मान्छे हिँड्नु पनि अप्ठ्यारो छ है, रातभरि झन् ठुलो झरेछ पहिरो चाहिँ यी। र पनि हेर्नुहोस् त है, पानी कुदिरहेछ, यत्रो पहिरो झरेछ माथिदेखि नै यी। डल्लै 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 झरेको छ साथीहरू यी, यत्रो पहिरो है। र हिजो धन्न मान्छे चाहिँ बाँचियो, केही भएन, मान्छे चाहिँ एकदम ठिकै छ। र यी यस्तो छ यी पहिरो। यो चाहिँ कहाँको भन्नुहुन्छ भने हाम्रो रङ्गली पुलदेखि यतापट्टि लागेपछि चाहिँ चुनभट्टी चाङ्गेलाखा जाने बाटो छ है, त्यो बाटोको है यो चाहिँ साथीभाइ। पहिरो चाहिँ खतम भयो। यी यत्रो यत्रो ढुङ्गाहरू झरेको छ, लु हेर्नुहोस् यहाँ। यी अब पानी पऱ्यो भने फेरि झर्छ, मान्छे हिँड्नु चाहिँ बहुत असुविधा छ, मान्छे चाहिँ वारिपारि गर्नु सकिँदैन है। अब एकताल जेसिबी लिएर खोल्यो भने मात्रै हो साथीभाइहरू। र यस्तो छ चुनभट्टीको बाटो चाहिँ खत्तम भयो है। यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनुहोस्, बाटो चाहिँ बन्द छ, तपाईँहरू घुमेर आउनुहोस् है, बाटो चाहिँ छैन साथीभाइहरू। ल सबैजनालाई यहाँ छ ल भिडियो हेर्नुहोस् तपाईँहरूले, यो भिडियो हेरेर तपाईँहरूले सक्दो सेयर गरिदिनुहोस्। चुनभट्टीमा चाहिँ बाटोको चाहिँ एकदम आवश्यक छ है, जरुरी छ बाटोको। बिचरा कोही ड्युटी जानेहरू है, अब ड्युटी जानेहरू कहाँदेखि हिँड्नु, पारी पुल पनि छैन, पुल पनि भत्केको छ है। यस्तो छ साथीभाइ। ल यी ल हेर्नुहोस्, यहाँनिर थियो यो पाइप भएकोमा गाडी थियो, ठेलेर गाडी तपाईँको कहाँ पुऱ्याएको थियो भने म तपाईँहरूलाई देखाउँछु। गाडी चाहिँ यहाँ पुऱ्याएको थियो साथीभाइहरू, यी यहाँनिर पुऱ्याएको थियो गाडी चाहिँ, हौ यहाँ टक्कै यहाँ आइपुगेको थियो गाडी। यो ढुङ्गाले थामेको थियो गाडी, यो ढुङ्गामा अडिएको थियो गाडी चाहिँ साथीहरू। यहाँ यो गाडीको सबै यहाँ हेर्नुहोस् त है, यत्रो भइरहेको छ। नम्बर प्लेट कहाँ पुग्यो, नम्बर प्लेट पनि छैन गाडीको साथीभाइ, नम्बर प्लेट छैन एक गाडीको, नयाँ गाडी हाम्रो भाइको है, बिचरा खतम भयो खतम। गाडीको हालत चाहिँ यस्तो छ है साथीहरू। गाडी चाहिँ ऊ यहाँ हामीले सुरक्षित तानेर यहाँ राखेको छौँ है, यता पनि गयो भने डिलमुनि जाने डर, अन्त त्यो भएर चाहिँ हामीले गाडी चाहिँ यहाँ राखेको छौँ। यी हेर्नुहोस्, तपाईँहरूलाई म गाडी पनि देखाउँछु है, यहाँनिर गाडी राखेको छौँ गाडी चाहिँ हामीले। यी देख्नुहुँदैछ नि, नम्बर प्लेटै छैन, हेर्नुहोस् त। यी यही गाडी बिचरा हिजो बजारदेखि आउने क्रममा है। यी हेर्नुहोस् त, यो टायर त काटिँदै काटिँदैन, झन् देब्रेपट्टिको दाहिने तल्लोपट्टिको टायर त भाँचेको छ त्यो पनि हो। अब यसलाई फिटर लिएर बनाएर त्यहाँदेखि चाहिँ अब हाम्रो अहिले एकछिनमा लानुहुन्छ है। र यस्तो छ गाडीको हालत चाहिँ साथीहरू, गाडीहरू पनि अलिअलि कुच्चिएको छ, ड्यामेज भइरहेछ। यी यो गाडी है, हाम्रो सञ्जय भाइको गाडी चाहिँ बिचरा ड्युटीमा जानुपर्ने होला ऊ पनि है। यी यो गाडी हो, ल हेर्नुहोस् तपाईँहरूले। र यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनुहोस् तपाईँहरूले है। बिचरा अब यो गाडी कहिले बनाएर लाने, बिचरा ड्युटी जाने मान्छे ऊ पनि है। धन्न केही भएन, मान्छे चाहिँ एकदम ठिकै छ, तर नम्बर प्लेट चाहिँ छैन साथी। यी नम्बर प्लेट पनि कहाँ लग्यो लग्यो, ल हेर्नुहोस्, नम्बर प्लेटै छैन। गाडी चाहिँ यो हो,